जय मसीह। परमेश्वरका पवित्र जनहरूलाई म परमेश्वरलाई एकदमै हृदयबाट धन्यवाद चढाउँदछु, किनकि यो अवसर मैले पाएको छु। अहिले म गोर्खामा छु। गोर्खा नगरपालिका मार्चो गाउँ वार्ड नम्बर 9 मा म आइपुगेको छु। यहाँनिर नेपाली इसाई परिवारको भवन बनिराखेको छ र यो भवन चाहिँ लगभग 90% पुरा भइसकेको कुरा म जानकारी गराउन चाहन्छु यहाँ सबैजनालाई। विशेष त म नेपाली इसाई परिवारलाई एकदमै हृदयबाट धन्यवाद भन्न चाहन्छु, किनकि यहाँहरूको परिश्रमको कारणले गर्दाखेरि यहाँहरूले चाहिँ मुठी खोल्नुभयो र यो भवनको लागि तपाईँहरूले चाहिँ यसरी दुःख र कष्ट सहेर विदेशमा पसिना बगाएर तपाईँहरूले चाहिँ यसको निम्ति रुपियाँ पैसाहरू दिनुभयो। त्यहाँबाट हामीहरूले चाहिँ यहाँ नेपाली इसाई परिवार भवन बनाउने यो अवसर पायौँ। प्रभुलाई धन्यवाद भएको यो प्रभुको महिमाको भवन हो। अहिले हामी चाहिँ यहाँ के काम भइरहेको छ त र कति काम भइरहेको छ भन्ने विषयमा चाहिँ हामी तपाईँहरूलाई जानकारी दिन चाहन्छौँ। र यो तपाईँले देख्नुभयो, यो फिनिसिङ भइसकेको छ। यहाँनिर यो सबै प्लास्टर भइसकेको छ र यहाँनिर कलरहरू हाल्न अनि त्यसै गरी यो बिजुलीको फिटिङ गर्न बाँकी छ। यहाँ मैले देखिरहेको छु एउटा, दुईटा, तिनवटा, चारवटा पिल्लर छ र योसँग पाँचवटा भयो। र एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा झ्याल र एउटा ढोका मैले देखिराखेको छु यहाँनिर। योसँग छवटा झ्याल छ यहाँनिर। अनि यो एकदमै राम्रो प्रकारले फिनिसिङ गर्नुभएको छ र यसलाई कलरिङ गर्न बाँकी छ। र यहाँनिर पुलपिट पनि एकदमै राम्रो स्ट्यान्डर्ड तरिकाले बनाउनु भएको छ र वायरिङ गर्दाखेरि पनि आधुनिक स्टाइलबाट उहाँले बनाउनु भएको छ, एकदमै राम्रो बनाउनु भएको छ। एकदमै खुसी लाग्यो। यो पुलपिट हो, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। यो परमेश्वरको महिमाको भवनको पुलपिट है, परमेश्वरको वचन प्रचार गर्ने पुलपिट। प्रभुलाई धन्यवाद। अनि यहाँनिर हामीहरू यो एरियालाई हामीले यहाँबाट हेर्न सक्छौँ। लगभग 250 जनाको सङ्ख्यामा अट्ने भवन हो यो चाहिँ। यहाँनिर एउटा ठुलो भवन छ, बिचमा पिल्लर नभएको भए त अझ एकदमै राम्रो हुन्थ्यो होला, तर बिचमा पिल्लर राख्ने गर्नु भएको कारणले गर्दाखेरि सेफ्टीको लागि अलिकति दरिलोको लागि भूकम्प प्रतिरोधक बनाउने कारणले गर्दाखेरि यहाँ बिचमा पिल्लरहरू छ।
भूकम्प प्रतिरोधक बनाउनु पर्ने भएको कारण।
प्रभुलाई धन्यवाद भएको यो पुलपिट भयो। अनि यहाँनिर कोही टिमको निम्ति अथवा असर टिमको निम्ति अनि चिया नास्ताको व्यवस्थाको निम्ति यहाँ एउटा रुम हामीले देखेका छौँ। यो रुम एउटा छ र यहाँनिर एउटा झ्याल पनि छ, एउटा यता ढोका पनि छ र उतापट्टि पास्टर्स रुम, एकजना पास्टर अगुवा बस्ने रुम पनि हामीहरूले यहाँ निर्माण गरेका छौँ। यहाँ यो दाजुले मलाई सबै कुराहरू देखाउनु भएको छ। म तपाईँलाई बाहिरपट्टि लिएर जान चाहन्छु। यहीँ यो चाहिँ फिनिसिङ गर्न बाँकी छ, यहाँनिर सिमेन्टहरू लगाउन बाँकी छ। यो बाहिरबाट सबै देखाइदिनुहोस् त, यो सबै यो एरिया। हुन्छ, प्रभुलाई धन्यवाद भएको होस्। अनि यो चाहिँ हामीहरूले पास्टरको लागि, एउटा अगुवाको लागि हामीहरूले रुम बनाएका छौँ। एकदमै राम्रो छ। यो पनि लगभग यहाँ एउटा झ्याल हाल्न बाँकी छ र एउटा यो ढोका हाल्न बाँकी छ र यहाँ पनि एउटा झ्याल छ। यो चाहिँ अघि नै मैले देखाइसकेँ तपाईँहरूलाई कोयरको निम्ति रुम भनेर। अनि यहाँनिर हामीले टोयलेट देख्न सक्छौँ, एउटा, दुईटा, तिनवटा, चारवटा टोयलेट छ यहाँनिर र दुईवटा बाथरुम छ यतापट्टि, दुईवटा बाथरुम पनि बनिसकेको छ। अनि यहाँनिर यो भाँडा माझ्ने अथवा हातहरू धुने, खुट्टाहरू धुने ठाउँ पनि हामीहरूले यहाँ निर्माण गरेको जानकारी गराउन चाहन्छौँ। अनि हामीहरूले यो साइडलाई देखाउन चाहन्छौँ। यहाँनिर एकदमै राम्रो छ, राम्रो बनिराखेको छ। एकदम भूकम्प प्रतिरोधक भवन हो यो चाहिँ। एकदमै खुसी लागिरहेको छ मलाई चाहिँ। यहाँनिर निकै परिश्रम, निकै मेहनत लागेको छ यो बनाउनलाई। म एकदमै खुसी लागिरहेको छ मलाई चाहिँ। प्रभुलाई धन्यवाद भएको होस्। स्वर्ग परमेश्वरको सिंहासन हो र पृथ्वी चाहिँ परमेश्वरको पाउदान हो। हामीहरूले बनाउन सक्ने भवन छैन यहाँनिर, तर पनि परमेश्वरले आफ्नो महिमाको भवन बनाउनु भएको छ र यो चाहिँ यसको निम्ति म एकदमै प्रभुलाई धन्यवाद दिन्छु। अनि यहाँ निर्माण कार्यमा एकदमै परिश्रम मेहनत गर्ने हाम्रो योसु दाजुलाई पनि म धन्यवाद दिन चाहन्छु। अनि त्यसै गरी यहाँ नेपाली इशाई परिवार सञ्चालक, एडमिनहरू अनि विश्वासीजनहरू सबैलाई प्रार्थनाको निम्ति यहाँहरूको जति पनि यहाँहरूले मुठी खोलेर सहायता पुर्याउनु भयो त्यसको निम्ति पनि हामी धन्यवाद दिन चाहन्छौँ। अनि विशेष गरेर हामीहरूको निम्ति यसको झ्यालहरू ढोकाहरू हाल्नलाई अनि यो रङरोगन गर्नको निम्ति एकदमै रुपियाँ पैसाको अभाव भइराखेको कुराहरू मैले यहाँ बुझेँ। अनि त्यस कारणले गर्दाखेरि हजुरहरूले पनि एउटा परमेश्वरको महिमाको भवन हो यो चाहिँ, तपाईँहरूले मुठी खोल्न सक्नुहुन्छ र परमेश्वरको महिमाको निम्ति तपाईँले सहायता गर्न सक्नुहुन्छ। हामीहरू चाहिँ प्रभुको निम्ति भोकाउने र तिर्खाउने व्यक्ति हौँ र प्रभुको निम्ति केही गर्नुपर्छ भनेर नै हामीहरू चाहिँ लागि परेका छौँ। र यो मण्डली यत्रो बनिसक्यो, अब यसलाई फिनिसिङ गर्नु पाए अझ उत्तम हुन्थ्यो, एकदमै राम्रो हुन्थ्यो, हामीहरूलाई पनि आनन्द आउँथ्यो। अनि अरू अरू रुपियाँ पैसाहरू यहाँ हाल्नेहरूलाई पनि एकदमै आनन्दको कुरा हुन्थ्यो। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई म अनुरोध गर्दछु, यसलाई चाहिँ अब झ्याल र ढोका हाल्नको निम्ति र यसलाई रङरोगन गर्नको निम्ति अरू अरू काम पनि बाँकी छ। यहाँ नेपाली इशाई परिवारको अरू जग्गा जमिन पनि छ। अनि यसलाई चाहिँ माथि उठाएर माटोहरू हालेर एकदमै राम्रो बनाउन पाए अझै उत्तम हुन्थ्यो। त्यस कारणले गर्दाखेरि तपाईँहरूले पनि यसको निम्ति केही मुठीहरू खोल्न सक्नुहुन्छ परमेश्वरको महिमाको निम्ति। अनि हामी चाहिँ यसलाई एकदम सुन्दर बनाउन चाहन्छौँ र यो चाहिँ भवन मात्रै सुन्दर बन्ने होइन, यहाँबाट चाहिँ परमेश्वरको महिमाको काम हुन सकोस्। र एउटा नेपालमा एउटा यो नमुना मण्डली पनि हो एउटा, र एउटा वाट्सएप समूहबाट, स्क्याप समूहबाट अहिलेसम्म कतै पनि मण्डली बनेको छैन, तर वाट्सएप नेपाली इशाई परिवारबाट एउटा यत्रो 250 जनाको सङ्ख्यामा अट्ने एउटा भूकम्प प्रतिरोधक भवन हामीहरूले चाहिँ बनाउन सकियो है। अनि प्रभुलाई धन्यवाद दिन्छु। एकदमै यो पहिलो मण्डली, नेपालको पहिलो मण्डली पनि हो यो वाट्सएप समूहबाट बनेको। त्यस कारणले गर्दाखेरि तपाईँहरू सबैजनाले मुठी खोलिदिनु भयो भने अथवा यसलाई सहायता पुर्याइदिनु भयो भने एकदमै राम्रो हुन्थ्यो र यसलाई चाहिँ हामीले फिनिसिङ गर्न पाउँथ्यौँ। र यहाँबाट परमेश्वरको एकदमै उत्तम भनौँ एकदमै राम्रो काम हुन्थ्यो। र यो गोर्खा जिल्लालाई मात्रै होइन, नेपालभरि नै यहाँबाट अरू अरू विश्वासीहरूलाई उत्साह दिने, अरू अरू विश्वासीहरूकोमा पुग्ने एउटा सुसमाचारको एउटा केन्द्र भयो भने चाहिँ एकदमै राम्रो हुन्थ्यो भन्ने हाम्रो सोचाइ हो। र यो हामीहरूको इच्छा भनेको परमेश्वरको महिमा होस् भन्ने हो। त्यस कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ यसमा चाहिँ सहायता पुर्याउन सक्नुहुन्छ भन्न चाहन्छु। हुन्छ, प्रभुलाई धन्यवाद भएको। हाम्रो योसु दाजुलाई पनि धेरै धन्यवाद। अनि हाम्रो बिचमा यतिखेर हुनुहुन्छ हाम्रो सिर्जित बाबु। सिर्जित बाबु, कस्तो लाग्यो भवन तिमीलाई?
सबैलाई जय मसीह। मलाई यो भवन चाहिँ साह्रै राम्रो लाग्यो। हाम्रो यो नेपाली इसाई परिवारबाट बनाउनु भएको। अनि र मैले प्रभु येशूलाई पनि धन्यवाद दिन चाहन्छु, किनकि यो गोर्खामा कुनै चर्चहरू मैले देखेको छुइनँ, तर यो हाम्रो नेपाली इसाई परिवारबाट मिलेर बनाउनु भएको छ। अनि मलाई धेरै खुसी लाग्यो परमेश्वरको महिमाको लागि यो भवन बनाउनु भएकोमा। जय मसीह।
धन्यवाद, धन्यवाद छ बाबु तिमीलाई। मेरो छोरा पनि हुनुहुन्छ उहाँ चाहिँ, अनि उहाँ चाहिँ मेरो श्रीमती हुनुहुन्छ। जय मसीह।
जय मसीह। सर्वप्रथम परमेश्वरलाई धन्यवाद होस्। अनि यहाँ यो दाजुलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र नेपाली इसाई परिवारमा जति पनि परमेश्वरको छोराछोरीहरू हुनुहुन्छ हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यहाँ हामीले सोचेको भन्दा राम्रो होइन। हामीले पहिला यहाँ आएर सुरुमा भवन हेरेको थियौँ, तर यस्तो भवन बन्छ भनेर चाहिँ मैले सोचेको थिइनँ। तर आज एक वर्ष पछाडि आउँदाखेरि हाम्रो यस दाजुले चाहिँ धेरै दुःखसँग हामीले सोचेको भन्दा राम्रो भवनहरू बनाउनु भएको रहेछ होइन। एकदमै खुसी लाग्यो हजुरहरूलाई। मलाई पनि पहिला यहाँ वाट्सएप ग्रुपमा यो फोटोहरू हाल्दाखेरि चाहिँ सामान्य जस्तो लाग्थ्यो, तर यहाँनिर फेस टु फेस आएर हेर्दाखेरि चाहिँ आज एकदमै खुसी लागेको छ। एउटा आमाले जग्गा दिनुभयो परमेश्वरको नाउँमा र हामी सबैजना नेपाली इसाई परिवारहरू मिलेर आज यसरी पैसा अलिअलि गरेर उठाएर आज यत्रो परमेश्वरको महिमाको लागि यो भवनहरू बनेको छ। एकदमै आशिष होइन, आशिषित कुरा हो यो कुरा चाहिँ। तर यहाँ सोचेको भन्दा पनि राम्रै देखेर मलाई चाहिँ आज एकदमै खुसी लागिरहेछ। तपाईँहरूले पनि अझै यहाँनिर धेरै कामहरू गर्न बाँकी रहेछ, झ्यालहरू लगाउन अनि ढोकाहरू लगाउन, रङहरू लगाउनको लागि अझै पनि हामीले हात खोल्यौँ, मुठी खोल्यौँ भने यो भवन अझ राम्रो बन्न सक्छ, राम्रो बन्छ। अब अन्तिम अन्तिम अवस्थामा आएको रहेछ होइन। अब रङ गर्न र झ्याल ढोका लाउनुको लागि मात्रै बाँकी रहेछ। यसको लागि चाहिँ हामीले मुठी खोलौँ। जसरी हामीले मुठी खोल्छौँ, दिनेछौँ, त्यसरी नै हामीलाई पनि परमेश्वरले त्यही अनुसारले दिनुहुनेछ। आजसम्म हामीले जुन जति पनि दिन्छौँ परमेश्वरले हामीलाई त्यति नै आशिषहरू दिनुभएको छ। मैले चाहिँ त्यही कुराहरू महसुस गरेको छौँ होइन। हामीले कति हिन्दूमा मठ मन्दिरहरू बनाउनको लागि कति लाखौँ लाख पैसा खर्च गर्छौँ भने यहाँ अलिअलि पैसा दिएर सबैले मुठी खोल्दाखेरि परमेश्वरको नाउँमा आज यो गोर्खा मण्डलीमा यति राम्रो भवन बन्छ भने अझै पनि तपाईँ हामीले मुठी खोलौँ र यो भवनलाई चाहिँ परमेश्वरले जसरी सुरु गर्नुभएको थियो त्यसरी नै हामीजना सबैजना मिलेर अन्त गर्नेछौँ र परमेश्वरको इच्छा पनि त्यही हुन सक्छ। आज यो भवन देखेर मलाई चाहिँ एकदमै खुसी लागेको छ र सबैजनालाई म धन्यवाद दिन चाहन्छु। विशेष गरी हाम्रो दाजुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको के भन्छ एउटा परिश्रमद्वारा नै आज यसरी यो ठाउँमा भवन खडा भएको निम्ति चाहिँ म सबैजनालाई धन्यवाद दिँदै जय मसीह।
हुन्छ, धन्यवाद छ प्रभुलाई। परमेश्वरको वचन मैले जकरियाको पुस्तकतिर मैले पढेको थिएँ। त्यहाँनिर मेरो भवन चाहिँ भग्नावशेष भएको छ, तर तिमीहरू चाहिँ बुट्टादार घरमा बसेका छौ, एकदम आरामदायी तरिकाले बसेका छौ भनेर परमेश्वरले एउटा इजरायलीसँग दुःख पोख्नु भएको थियो। त्यस्तै चाहिँ आज मलाई यो मण्डली देख्दै गर्दाखेरि चाहिँ यो मण्डली पूर्ण रूपमा फिनिसिङ हुन सकिरहेको छैन। अहिलेसम्म खर्च कति लाग्यो दाजु यहाँनिर?
लगभग 35 पनि अलिक बढी नै भेटिसक्यो होला सायद, 3सम्म बाँकी भएको गरेर।
35 बढी भेटिसक्यो हामीहरूले चाहिँ। हजुर, अनि हामीहरूले नेपाली इसाई परिवारबाट 4 पटकसम्म रुपियाँ पैसाहरू सङ्कलन गर्यौँ। एकपटक 19 लाख जति उठ्यो, अनि त्यसपछि फेरि अनि गरेर 4 पटकसम्म उठ्दाखेरि लगभग 32 लाख जति हामीहरूको रुपियाँ पैसाहरू उठ्यो। र यो 32 लाख 35 लाख यो भवनलाई लागिसक्यो भने चाहिँ अझ 3-4 लाख रुपियाँ त कम्तीमा पनि हामीहरूलाई लाग्छ। कति कति जति लाग्छ होला दाजु हामीलाई?
जय परमेश्वरलाई धन्यवाद। अनि विशेष गरेर प्रियहरू, अनि म धन्यवाद भन्न चाहन्छु आदरणीय हाम्रो भाइ करणेशको लागि, अनि पास्टर प्रदीपज्यू, अनि हाम्रो शिलादीज्यू, अनि तुलसी लोप्चदीज्यू, तारा दिज्यू, भक्त दाजु लगायत जो जति मैले नाम लिन मैले बिर्सेको, साथै नाम थाहा नभएको जति प्रभुको विशेष जिम्मेवारी व्यक्तिहरू हुनुहुन्छ, अनि पास्टरज्यूहरू, एल्डरज्यूहरू, डिकनज्यूहरू, एडमिनज्यूहरू, सञ्चालकज्यूहरू, साथै नेपाली इसाई परिवारमा कदेखि चसम्म समूहमा हुने सम्पूर्ण प्रभुको जनहरूलाई म धन्यवाद दिन चाहन्छु कि यो त मेरो एउटा शारीरिक मेहनतको कुरा मात्रै हो। तपाईँहरूले शारीरिक मेहनतको साथै अनि आफूले कमाएको पैसा एउटा निस्वार्थ रूपमा, एउटा भेटीको रूपमा परमेश्वरको राज्यको लागि दिनुभयो, जो जतिले दिनुभयो, अनि तपाईँहरूलाई म एकदमै हृदयदेखि धन्यवाद भन्न चाहन्छु। अनि हामीले धेरै कुरा सुन्नमा आएको थियो, अनि कति मानिसहरूले प्रभुको कुरालाई नबुझेर अनि परमेश्वरको सेवाकाईको कुरालाई नबुझेर चाहिँ अनि कर्नियसले अनि पास्टर प्रदीपले अनि लगायत अनि विभिन्न व्यक्तिहरूले चाहिँ नेपाली इसाई परिवारमा उठाएको पैसाहरू खाएर सिद्ध्यायो अनि बर्बाद बनायो भनेर दुनियाँ बेइज्जत अनि बदनामको कुराहरू गरिराख्नु भएको थियो। अनि आज हाम्रो भाइ अनि हाम्रो कर्नेश बाबु जो यहाँ आउनुभयो, नेपाली इसाई परिवारको प्रचारक बाबु, अनि उहाँले प्रत्यक्ष रूपमा यो भिडियो तपाईँहरूको बीचमा देखाइराख्नु भएको छ। यो कुनै अन्य मानिसले बनाएको घरको भिडियो होइन प्रियहरू, यहाँ यो चाहिँ नेपाली इसाई परिवारको सङ्गति गर्ने भवनको भिडियो हो। पुलपिटहरू लगायत सम्पूर्ण कुराहरू हाम्रो भाइले देखाइसक्नु भएको छ। अनि म धन्यवाद भन्दछु जो जति व्यक्तिले तपाईँहरूले यो मण्डली भवनको लागि जो पैसा रुपियाँ दिनुभयो, म धन्यवाद भन्दछु। अनि अझै प्रियहरू कामको बाँकी छ। यदि हाम्रो हृदय चाहिँ एउटै मन र एउटै हृदय भएर परमेश्वरको महिमाको निम्ति हामीले अझै पनि हामीले चाह्यौँ भने चाहिँ यो भवन हामीले कम्प्लिट गर्न सक्छौँ। किनभने हामी कदेखि चसम्ममा धेरै व्यक्तिहरू छौँ प्रियहरू, कतिले चाहिँ दिनुभएको छ भने कतिले दिन सक्नु भएको छैन, सङ्गति मात्रै गर्नुभएको छ। हामीले एक एकजनाले हामीले 1000 अथवा 2000 अथवा 3000 रुपियाँको दरले मात्रै हामीले परमेश्वरको राज्यको लागि हामीले यदि भेटीको मुठी खोल्यौँ भनेदेखि चाहिँ यो घर चाहिँ अब कम्प्लिट रूपमा क्लियर भएर हामीले यो काम चाहिँ परमेश्वरको राज्यको लागि हामीले काम चाहिँ पुरा गरेको हामीले नेपाली इसाई परिवारमा हामीले घोषणा गर्न सक्छौँ प्रियहरू। अनि यसको लागि म धन्यवाद भन्दछु। अब तपाईँले देख्नुभएको छ यहाँ 6वटा टोयलेट बाथरुम छ, यसलाई चाहिँ आल्मुनियमको झ्याल ढोका हामीले लगाउन पर्ने बाँकी छ। अनि यहाँ जति पनि आल्मुनियमको ढोकाहरूको लागि कति लाग्छ त्यो हामीले अहिले क्यालकुलेसन गरेको छैन। अब उहाँ मिस्त्री आउनुहुन्छ, उहाँले नापेर चाहिँ कति पर्छ उहाँले जानकारी दिनुहुन्छ। अनि त्यो चाहिँ अहिले मैले यति नै लाग्छ मैले भनेर भन्न सक्दिनँ। अनि लगायत अनि यतापट्टि अब हाम्रो त्यो झ्यालको अपोजिट साइडमा चाहिँ प्लास्टर गरेर बाँकी छ प्रियहरू, त्यसको लागि लगभग 40-50 बोरा जति सिमेन्टी लाग्छ, ओपिसी सिमेन्ट भनेर, सरी पिपिसी सिमेन्ट लाग्छ भनेर मिस्त्रीले हामीलाई जानकारी गराउनु भएको छ। लगायत अनि हाम्रो तीनपट्टि चाहिँ अनि पेटी बनाउनु पर्ने छ। अनि त्यसको लागि थोरै इट्टा अनि सिमेन्टी अनि गिटीको जरुरत छ प्रियहरू। सिमेन्टी हामीसँग छैन, गिटी लगभग केही मात्रामा छ, अनि इट्टा पनि छैन, अनि बालुवा हामीसँग प्रशस्त मात्रामा छ।
है। यस कारणले गर्दाखेरिमा अब हाम्रो हार्डवेयरमा तिर्नुपर्ने रुपियाँ पैसाहरू छ। अनि अब हामीले यो प्लास्टर गरेको अब करिब कति पैसाहरू हामीले मिस्त्रीलाई दिन पर्ने बाँकी छ। अनि लगायत अब चाहिँ यो फिनिसिङ गर्नको लागि बिजुलीको स्विच बोर्डहरू अनि बत्तीहरू लगायत कलरहरूको लागि र झ्यालढोकाको लागि मात्रै बाँकी हो। त्यसको लागि अब यति नै मैले भनेर अहिले मैले भन्न सक्दिनँ, किनभने बढी पनि हुन सक्ला अनि कमी पनि हुन सक्ला, मैले त्यति भन्दा अप्ठ्यारो पर्न सक्ला भनेर म यसको लागि सरी भन्न चाहन्छु। किनभने दिनदिन बजार भाउहरू महँगो भइराखेको छ अनि हामीले सोचेको कुरामा हामीले पुर्याउन सकेका छैन प्रियहरू। अनि यतिखेर म के पनि भन्न चाहन्छु भने एकदमै नम्र निवेदनको साथ तपाईँहरूको बीचमा यो सङ्गति गर्ने भवन हामीलाई बनाउँदाखेरिमा हामीलाई जगदेखि नै एकदमै भूकम्प प्रतिरोधात्मक भवन बनाउन पर्ने भएको कारणले गर्दाखेरिमा, नगरपालिकाको घर बनाउन पर्ने भएको कारणले गर्दाखेरिमा चाहिँ हामीलाई अलिकति महँगो भयो। जगदेखि हामीले काम सुरु गरेको कारणले गर्दाखेरिमा हो त्यो चाहिँ जगदेखि जुनसुकै भवन बनाउँदाखेरिमा पनि अलिकति के अरे रकमहरू चाहिँ धेरै लाग्छ। अनि त्यही माथि गोर्खामा भूकम्प प्रतिरोधात्मक घरहरू बनाउनै पर्ने भएको कारणले गर्दाखेरिमा अनि कति मण्डलीहरू अहिले भूकम्प जाँदाखेरिमा के अरे घरहरू कमजोर संसारका मान्छेले घर बनाएर सङ्गति गर्दाखेरिमा त्यहाँ हजारौं विश्वासीहरू मरेको कारणले गर्दा ख्रिस्टो पनि बदनाम भएको कुरा हामीले सुन्दछौँ प्रियहरू। यसकारण हामीले चाहिँ भूकम्प प्रतिरोधात्मक भवन बनाएका छौँ। अनि यसको लागि चाहिँ जगदेखि काम सुरु गरेर अलिकति महँगो भयो। त्यही माथि अनि गोर्खामा चाहिँ यो पुनर्निर्माणको कारणले गर्दाखेरिमा दिनदिनै बजार भाउहरू महँगो भएको कारणले गर्दाखेरिमा अलिकति हामीलाई यो समयमा हामीलाई अलिकति महँगो भएको जस्तो भएको हो। नत्र भनेदेखि मेरो विचारमा हामीलाई यो 30 लाख रुपियाँमा कम्प्लिट हुन्थ्यो। बजार भाउ मैले बुझ्दाखेरिमा चाहिँ 30 लाख रुपियाँमा हाम्रो कम्प्लिट हुन्थ्यो। 30 लाख रुपियाँमा कम्प्लिट हुन नसकेको कारण चाहिँ दिनदिन पुनर्निर्माणको कामले चाहिँ बजार भाउ बढाएको बढै अनुगमन चाहिँ सरकारले नगरेको कारणले गर्दाखेरिमा पसलै पछि सिमेन्टीको भाउहरू, रडको भाउहरू, एकदमै के अरे गिटीको भाउहरू, विभिन्न मेटेरियलको भाउहरू महँगो परेको कारणले गर्दा हामीलाई समस्या भएको हो। यसको लागि म बुझिदिनु हुन एकदम अनुरोध गर्दछु। यदि गोर्खा जिल्ला निवासी कोही नेपाली इसाई परिवार हुनुहुन्छ भने हजुरहरूले पनि यो मेटेरियलको विषयमा हजुरहरूले बुझ्न सक्नुहुन्छ पनि म भन्न चाहन्छु। यसकारण कति लाग्छ थाहा छैन, परमेश्वरले जुटाउनु भएको होस् र हजुरले चाहिँ निरन्तर प्रार्थना गरिराख्नु भएको छ, अनि त्यसको लागि पनि प्रार्थना गरिदिनु हुन अनुरोध गर्दछु। अनि लगायत अब हाम्रो त्यो भर्याङमाथि एउटा अब तीनतिर गाह्रो लगाएर माथि छाना हाल्नुपर्ने छ के अरे प्रियहरू, जस्ता अलरेडी हामीसँग छ, जो पहिला मैले ल्याइसकेको जस्ताहरूले हामीले अहिले त्यो मेन्टेन गर्न सक्छौँ। अनि गाह्रोको लागि अब हामीलाई अलिकति इट्टा चाहिएको छ, 1400-1500 जति इट्टाहरू, त्यसको लागि पनि जरुरत छ। अनि यहाँ खाल्टोहरू तपाईँले देखिराख्नु भएको छ। नेपाली इसाई परिवारको जग्गा लगभग यहाँबाट 15 मिटर जति जग्गा छ। यो जग्गा चाहिँ अब यहाँ हामीले अलिकति वाल लगाएर हामीले माटो भर्न पर्नेछ, नत्र भने यहाँ सेवा सङ्गति गर्दै जाँदाखेरिमा बालबच्चाहरू चाहिँ दुर्घटना पर्न सक्ने, लड्न सक्ने त्यस्तो कुराहरू हुन सक्छ। यस कारणले गर्दा यो वाल लगाएर हामीले माटो पुर्यो भने चाहिँ अझै हाम्रो सङ्गति गर्ने भवनको स्पेसहरू धेरै बच्चा बच्चीहरूलाई खेल्न, सेवा सङ्गति गर्नलाई राम्रो हुन्छ। यस कारणले गर्दा यसको लागि पनि प्रार्थना गरिदिनु हुन म के अरे अनुरोध गर्दछु नेपाली इसाई परिवारका सम्पूर्ण प्रियजनहरूलाई। अनि हाम्रो नानी जो हाम्रो कर्नेसको श्रीमती नानी अनि उहाँको बालबच्चाहरू र उहाँ भाइलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने आफूले प्रार्थनामा राख्नु भएको त्यो के अरे प्रार्थनाको उत्तर साथै अनि उहाँहरूले परमेश्वरको राज्यको लागि दिनुभएको त्यो भेटीको उहाँहरूले चाहिँ कस्तो प्रकारको भवन बनेछ भनेर उहाँ हेर्न आउनुभयो, भिजिट गर्न आउनुभयो र उहाँहरू यहाँ आएर एकदमै आशिषित हुनुभएको छ कि तपाईँहरू पनि जहाँ जहाँ जो जति हुनुहुन्छ नेपाली इसाई परिवारको व्यक्तिहरू तपाईँहरू यहाँ आएर चाहिँ प्रत्यक्ष रूपमा यहाँबाट आशिष पाएर जानुहुन चाहिँ म अनुरोध गर्दछु। हस्त परमेश्वरलाई धन्यवाद अनि बाबु कर्नेस पनि म धन्यवाद भन्दै अनि म जय मसीह भन्न चाहन्छु।
हुन्छ, धन्यवाद छ दाजुभाइ यहाँहरूलाई। यहाँनिर मोटरको बाटो ल्याउँदाखेरि पनि एकदमै खर्च भयो। माथिबाट मोटरको बाटो ल्याउनु भयो दाजुले। अघि म अघिल्लो भिडियोमा मैले तपाईँहरूलाई मोटरको बाटोको बारेमा मैले जानकारी गराएको थिएँ र यही नै हो, फिनिसिङ भएको छैन। तपाईँहरूले चाहिँ बुझिसक्नुभयो, देखिसक्नुभयो। प्रभुलाई धन्यवाद भएको छ।
टोयलेटको रङ
यो टोयलेटको कलर हल्का गरेको छ र यस्तै बनाउन पाए, कलरिङ गर्न पाए पनि हुन्थ्यो भन्ने हामीलाई लागिरहेको छ। र विशेष गरेर झ्यालहरू हालिदिन र अलिकति कलर गर्न पाए हामीलाई एकदमै राम्रो हुन्थ्यो भन्न चाहन्छु। अनि विशेष हामी यति बेला धन्यवाद दिन चाहन्छौँ नेपाली इसाई परिवार सञ्चालक समूह, एडमिन समूह अनि नेपाली इसाई परिवारका सम्पूर्ण विश्वासीजनहरू अनि रुपियाँ पैसाहरू दिनुहुने सबैजना परमेश्वरका जनहरू, प्रार्थना गरिदिनु हुने सबैजनाहरूलाई, अनि विशेष अरू अगुवाजनहरू पनि हुनुहुन्छ र नेपाली मण्डली अबुधाबी नवजागृति मण्डली अबुधाबीका अगुवाजनहरूलाई पनि म यति बेला सम्झन चाहन्छु। उहाँहरूले मलाई धेरै उत्साह दिनुहुन्छ, तपाईँले धेरै राम्रो काम गर्नुभएको छ, केही सहायता पर्यो भने चाहियो भने हामीलाई भन्नुहोस् भन्ने कुराहरू उहाँले गर्नुभएको थियो। उहाँको उत्साहबाट म धेरै खुसी हुन्छु। उहाँहरूलाई पनि यति बेला म सम्झन चाहन्छु। र जो जतिले हामीलाई उत्साह दिनुभयो, जो जतिले हामीलाई एकदमै आर्थिक रूपमा या प्रार्थनामा सहायता गर्नुभयो, सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब हामीहरूको यो भागलाई चाहिँ प्लास्टर गर्न बाँकी छ र यो झ्यालहरू हाल्न बाँकी छ र भित्रको कलर गर्न र अनि बिजुलीको त्यो कामहरू बाँकी छ। लगभग पिल्लरको पनि फिनिसिङ गर्न बाँकी रहेछ। र लगभग कति जति हामीसँग बजेट छ दाजु अब चाहिँ?
बजेट त लगभग बजेट त सिद्धिसक्यो सबै। अब दोस्रोचोटि तेस्रोचोटि होइन उठाएको हामीले,
बजेट सिद्धियो होइन? अनि चौथोचोटि अब चाहिँ
तेस्रोचोटि उठाएको बजेट पनि सिद्धिएन, अझै तिर्न बाँकी छ हाम्रो। हजुर, तिर्न त हार्डवेयरमा पुरै छ, अब त्यो बिल हेर्नुपर्छ।
तिर्न कति बाँकी छ अब?
अब लगभग अहिले हामीले तत्काल हाम्रो थर्ड टाइममा उठाएको पैसाले चाहिँ यो प्लास्टरको लागि चाहिँ 4 दिएरै सिद्धिसकेको छ त्यो पैसा चाहिँ।
हजुर हजुर हजुर।
हजुर,
अब हामीहरूलाई लगभग अनुमानमा चाहिँ कति जति बजेट आवश्यक पर्ला? आजको मिति कति हो? आज मिति
अब यो फिनिसिङ गर्नलाई फिनिसिङ
कति माघको?
10 गते हो त्यो होला।
ए
आज 9 गते
ए 9 गते
अहिले के महिना रे?
फागुन, हजुर हजुर,
फागुनको 9 गते, 9 गते 2000
11 फागुन चैत,
होइन 2018,
2018।
ए हजुर 19 तारिक 2018 फेब्रुअरी महिना
2018, हजुर फेब्रुअरी, आज कति 21 तारिक होइन?
21 तारिक।
यो मितिमा हामीले यो भिडियो बनाउँदैछौँ।
हजुर,
र अझ हामीहरूलाई कति रुपियाँ जति आवश्यक पर्ला?
अब हार्डवेयरमा त अझै छ तिर्नलाई। यो यति भनेर मलाई भन्न एकदमै गाह्रो छ। प्रियहरू हाम्रो भाइले
गर्दै गर्दा कति।
गर्दै गर्दा कति?
सोधिराख्नु भएको छ है, सोधिराख्नु भएको छ।
हजुर, किनकि अरूहरूले चाहिँ क्वेसनहरू गरिराख्नुहुन्छ।
अब होइन, सोधिराख्नु भएको छ। लगभग अझै मेरो विचारमा सबै रङ रोगन गरेर फिनिसिङ गरेर सिद्धिन अनि सबै काम सकिन लगभग 9-10 जति भेट्छ कि जस्तो लाग्छ मलाई चाहिँ मेरो विचारमा। सबै फिनिसिङ टोटल गर्नको लागि हार्डवेयरको तिर्नुभन्दा अरू गरेर हाम्रो यो सबै पूर्ण झ्यालडोका गर्नको लागि लगायत अब यो सबै फिनिसिङ गर्नको लागि त्यति लाग्छ होला मेरो विचार। त्यसमा अनि केही 1-2 लाख रुपियाँ उफ्रिन नि सक्छ मेरो विचारमा।
धन्यवाद छ, यो परमेश्वरले जुटाउनु भएको होस् भन्न चाहन्छु यो रुपियाँ पैसाहरू चाहिँ। हुन्छ, हामीहरूको बिचमा एकजना छोरी हुनुहुन्छ, एस्तर छोरी।
हाम्रो नेत्रज्यू अगुवाज्यू
हजुर, नेत्र अगुवाज्यू पनि हुनुहुन्छ, यहाँलाई पनि म स्वागत गर्न चाहन्छु।
गरेको थियौँ हामीले।
धन्यवाद छ, यहाँलाई स्वागत छ। यो भिडियो बनाउँदैछौँ हामीले चाहिँ। र हजुरलाई यो भवन कस्तो लागिरहेको छ र यो भवन बनाउँदाखेरि कतिको दुःख र कष्ट भोग्नुभयो र अझ यो मण्डली भवनलाई आवश्यक कुराहरू के हो, छोटकरीमा बताइदिनुहोस् न।
अब सबै कुरा त हाम्रो योसीले जानकारी गरिसक्नुभयो होला।
हजुर
खासै म यसमा भिज्न सकेको चाहिँ छैन होइन, यसमा दुःखमा त्यति म रम्न सकेको छैन।
हजुर
पछि मात्र हाम्रो योसीजीसँग सम्पर्क भएर उहाँसँग घुलमिल हुन थालिसकेपछि मात्र के अरे हाम्रो कामहरू सुरु हुन लागेको हो, सुरु भएको हो। अनि के अरे म आइसकेपछि चाहिँ मैले चाहिँ टोइलेट बाथरुमहरूको निर्माण गरेँ।
हजुर,
अनि पछि बिस्तारै अलिअलि भए पनि जे भए पनि साथ दिएको छु। जे होस् योसीजीले जस्तो पूर्ण रूपमा चाहिँ मैले सहयोग गर्न सकेँ।
धन्यवाद छ यहाँको सहायताको निम्ति। प्रभुले तपाईँलाई धेरै आशिष दिनुभएको छ भन्न चाहन्छु। हाम्रो एस्तर छोरी, तिमीलाई कस्तो लाग्यो मण्डली?
राम्रो लाग्यो।
राम्रो लाग्यो? अनि यहाँ यो भिडियो हेर्नेलाई के भन्छौ? जय मसीह भन्छौ? अरू के भन्छौ ल भन, के भन्?
सबैजनालाई म एस्टरकुमा परमेश्वरको चर्च देखेर धेरै खुसी लाग्यो। अनि ठुलो बुवालाई पनि धन्यवाद, सबैजना परिवारलाई पनि धन्यवाद।
सबैलाई धन्यवाद। हुन्छ, धन्यवाद छ एस्तर, गुड गर्ल तिमी, एकदम खुसी लाग्यो। हुन्छ, धन्यवाद छ प्रभुलाई धन्यवाद। यो भिडियो तपाईँको बिचमा मैले छोडेको छु, तपाईँहरूले सबैले हेरेर यो मण्डलीको गतिविधि बुझ्नुभयो भन्ने म विश्वास गर्दछु। हुन्छ, अनि विशेष गरेर प्रत्यक्ष र अप्रत्यक्ष रूपमा हामीलाई सहायता गर्ने सबैजनालाई हामी धन्यवाद दिन चाहन्छौँ। अनि।
त्यसै गरी पत्रकार मित्रहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँहरूले जिज्ञासा राखिराख्नुहुन्छ बेला बेलामा। उहाँहरू दाजुभाइ दिदीबहिनी सबैलाई म धन्यवाद दिन चाहन्छु। सबैजना यो इसाई परिवारको भवनमा चासो देखाउने सबैजना दाजुभाइ दिदीबहिनीहरूलाई म एकदमै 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 हृदयबाट धन्यवाद दिन चाहन्छु। म तपाईँहरूको बिचमा यो छततिर अलिकति लिएर जान चाहेँ। यो
हजुर हजुर, पैसा निकाल्ने
हुन्छ, धन्यवाद छ प्रभुलाई। यो छत हो, धेरै ठुलो भवन बनेको कारणले गर्दाखेरि नि हामीहरूलाई अलिकति गाह्रो भयो। हामीहरूले यस्तो सोचेको त होइन, 150 जना अट्ने भवन बनाऊ भन्ने हामीले सोचेका थियौँ, तर पास गर्दाखेरि 30,000 मात्रै बढी लाग्ने रहेछ, 250 को गरिदिउँ न त के भएर भनेर गऱ्यौँ। अनि त्यही अनुसार नै भवन बनाउनु पर्ने स्थिति आएको कारणले गर्दाखेरि हामीले त्यो भवन बनायौँ। प्रभुलाई धन्यवाद अनि सबैलाई धन्यवाद, हेरिदिनु भने सबैजनालाई धन्यवाद, नेपाली इसाई परिवारलाई धन्यवाद दिन चाहन्छु। हुन्छ, प्रभुले सबैजनालाई आशिष दिनुभएको होस्। यो सबै भिडियोबाट परमेश्वर महिमित हुनुभएको होस् भन्न चाहन्छु। धन्यवाद। जय मसीह।